सर के हो है तेरिका। र यति बेला यो जुन चाहिँ ड्रेनको यो खाल्डो छ, यो खाल्डो पुर्ने काम बिस्तारै काम गर्नुपर्छ।
यो त यो भनेको त मेरो लागि होइन नि त, यो त तिमी हामी सबैको धरानवासीको लागि हो। त्यो भनेर मेरो बारेमा म त्यसै।
पदको ड्रेनभरि
उहाँको लागि पनि हो। कुमार दाजु।
रेम्बो सरले हो गुड लक। ल गुड लक है रेम्बो सर। के हो है तेरिका।
मेयर साहबले उहाँहरूलाई टोपी र टी-सर्ट पनि हस्तान्तरण गरिदिइसक्नु भएको छ है।
अब यो एउटा पाइयो छ, यो पाउँदा चाहिँ कस्तो हुँदो रहेछ भने यो भित्रबाट चाहिँ नि अब झन् यो देशको लागि एउटा जिम्मेवारी अझै थपियो, अझै जिम्मेवारी थपियो, अझै हामी सजग हुनुपर्ने रहेछ भन्ने लाग्यो यो शिर टोपी पक्रिँदा नि मलाई।
हजुर टोपी पक्रिँदाखेरि
किनभने यो सुरुवातीदेखि नै अलिकति यो श्रमदान अथवा देशको लागि केही गर्नुपर्छ भनेर अगाडि आउँदै गरेकोले गर्दा पनि होला यो पक्रिँदा चाहिँ झन् अझै झन् जिम्मेवारी थपियो जस्तो महसुस भयो।
हजुर हजुर ओहो हो, गुड लक। ल पनि छ, दुइटै पाउनुभयो।
टी सर्ट मात्रै छ है। हजुर हजुर, टी सर्ट पनि दिनुभयो।
ओहो
हुन चाहिँ अब यो भनेको चाहिँ
ओहो,
अन्यथा नलिदिनु होला, यो कुनै पार्टीको अथवा कुनै संस्थाको व्यक्तिगत किसिमको होइन।
व्यक्ति होइन यो त, यो
यो भनेको चाहिँ देशको लागि केही गर्छु, पसिना बगाउँछु, यो देशको लागि सोचेर माया गर्नेले लाउनु पर्ने र यो एउटा सन्देश बोक्नुपर्ने चिज हो। र कुनै सङ्घ सङ्गठन कुनै संस्थामा म छु भने पनि उहाँहरूले पनि यो नसोचिदिनु होला कि अब चाहिँ यो अर्को संस्थाको पो काम गर्नु थाल्यो, अर्को संस्थामा पो लागेछ भन्ने नसम्झिनु होला।
यो त विशुद्ध श्रमदाता।
यो हजुर, यो चाहिँ विशुद्ध श्रमदाता यो देशको लागि केही पसिना बगाऊँ भन्ने एउटा जिम्मेवारी भार लिएको मात्रै हो र अरू चिज अरू केहीमा पो लाग्यो कि अरू कुनै बाटो पो हिँड्यो कि भन्ने नसोचिदिनु होला, नसम्झिनु होला।
काम गर्ने
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई चाहिँ कस्तो लाग्छ?
अब यो चाहिँ एक किसिमले राष्ट्रकै चिनो हो क्या। यो चाहिँ मान्छेले कतिले बुझेको छैनन्। अब झट्ट हेर्दा एउटा भेस्ट छ, तर यसमा सन्देश छ के।
सन्देश छ,
अब त्यो सन्देश चाहिँ होल नेपालीले, अब 3 करोड हाम्रो जनसङ्ख्या छ भनिएको छ, त्यो 3 करोड व्यक्तिहरूले बुझ्नुपर्ने कुरा हो। उहाँहरूले विभिन्न तरिकाले यसलाई चाहिँ व्याख्या गरिरहेको छन्। अब अहिलेको परिस्थितिमा अब यो चाहिँ कुनै पार्टीको रूपमा, कुनै सङ्गठनको रूपमा नभएर स्वतन्त्र रूपले देशको लागि माया गरेर एउटा चिनोको रूप हो यो। अब यो चाहिँ एउटा चाहिँ झट्ट हेर्दा हामीले टी सर्टको रूपमा मान्छौँ, तर त्यो होइन। यो चाहिँ बुझ्नुपर्ने देशको एउटा चिनो हो, सन्देश।
सन्देश, यो सन्देश दिइराखेको छ यसले।
यो सन्देशले चाहिँ सबै व्यक्तिहरूलाई हामी श्रम गर्नुपर्छ र देश बनाउनुपर्छ भन्ने कुरो हो। तर देश बनाउनलाई यो श्रमले मात्र हुँदैन, सिस्टम बन्नुपर्छ। म चाहिँ फेरि सिस्टमको पक्षमा छु। जबसम्म हामीले सिस्टम क्रिएट गरेनौँ तबसम्म हामीले एउटा क्षेत्रको एउटा एरियाको त काम गर्न सक्छौँ, तर हामीले त देश नेपाल बनाउनु छ, नेपालै परिवर्तन गर्नु छ। त्यो हुनलाई त 3 करोड जनताले नै यो सन्देशलाई बुझ्नु पर्यो के। र राष्ट्र प्रमुख, राष्ट्रमा जो राष्ट्र प्रमुख हाँकिरहनु भएको छ उहाँहरूलाई म चाहिँ विनम्रपूर्वक निवेदन गर्छु, उहाँहरूले सिस्टम बनाइदिनु पर्यो। त्यस्तो सिस्टम जसले व्यक्ति चाइना, किनभने उहाँहरूले चाइनाले ठेक्का लिएको चाहिँ कैयौँ पुलहरू मैले हेरेको छु है।
दिदी नारायणपुर त आउनु नि, दत्त मामाहरू पनि यतै आउनु भएको छ।
म चाहिँ नेपाल आर्मीमा जागिर खाएको व्यक्ति, म सुर्खेतको पुल बन्यो, त्यहाँ काम हेरेँ मैले, उनीहरूको नन स्टप त्यस्तै ढलको यहाँ पनि छ है।
त्यही त यता छ कि यता एउटा कोठामा गर्दा भयो नि त, यताभित्र कम्पाउन्डभित्र
त्यो चाहिँ के हो त भन्दा उनीहरूको सिस्टमै त्यसरी बनेको छ। तर नेपालमा त्यो सिस्टम छैन।
आउनु न ल, आउनु न ल।
यहाँ के छ भने एक पार्टीले अर्को पार्टीलाई, अर्को दलले अर्को दललाई बाइपास गरेर काम गर्ने दिन। अब नेतृत्व वर्गमा पुग्नेले साँच्चैको नेपाल बनाउने हो नि त, ठाउँ बनाउने होइन नि त। हामी नेपालको सिस्टम नै चेन्ज गरेर त्यो सिस्टम चाहिँ माथिबाटै एउटा विधिवत रूपले सिस्टम भइदियो भने यो कुरो चाहिँ राम्रो हुन्छ। अब त्यसैको रूपको यो चाहिँ एउटा चिनो हो।
जिम्मेवारी थपे जस्तो लाग्दैन?
हजुर, होइन, म त छैन, म छैन।
जिम्मेवारी धेरै छैन है?
म 66 सालमा मैले जागिर छोडेँ। 66 सालदेखि म जनसरोकार मञ्चमा आबद्ध व्यक्ति हो है। मैले सदस्य लिएको छैन नि, फेरि तपाईँहरूले एउटा अन्यथा नमान्नु होला, मैले अहिलेसम्म कसैको पनि सदस्य लिएको छैन।
म स्वतन्त्र भनेको पनि स्वतन्त्र भनेर स्वतन्त्रको पनि सङ्गठन छ नि त, त्यसभित्र पनि म छैन। किनभने मेरो मन, वचन र कर्मले म जस्तो थिएँ अहिले पनि त्यस्तै छु कि। त्यो कुरो चाहिँ अब मेरो चाहिँ भित्र मन, मुटु र मस्तिष्कमा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरो हुन्छ। म न कुनै दलसँग आबद्ध छु, किनभने यहाँ कैयौँ साथीहरू दलसँग आबद्ध छन् नि त। मलाई कैयौँ व्यक्तिहरूले भने तपाईँ दल बिना त बाँच्नै सक्नुहुन्न। मैले बारम्बार उहाँहरूलाई भनिरहेको छु, तपाईँहरू दल बेगर पनि बाँच्न सक्नुहुन्छ। हामी भोटरमा रहनुपर्छ, त्यतिखेरको माहौल के हुन्छ त्यो अनुसार हामीले भोट गर्नुपर्छ। तर पार्टीको सदस्य चाहिँ बिल्कुल कमभन्दा कम व्यक्तिले लिनुपर्छ, जहाँ कि नेतृत्व वर्गमा पुग्ने व्यक्तिले मात्र पार्टीको सदस्य लिने हो। म कुनै पार्टीको या स्वतन्त्रको सदस्य लिएर मलाई फाइदा छैन, किन भन्दा म नेतृत्व वर्गमा जान्न भनेपछि म चाहिँ समर्थकको रूपमा रहने हो कि।
गजब।
ए हजुर,
मान्छेले त्यसरी बुझ्नुपर्छ। त्यो कुरा चाहिँ धेरैले नबुझेको मैले महसुस गरेको छु।
Thank you so much. हजुरको शुभ नाम?
हस्, thank you so much.
मेरो चाहिँ कुमार बहादुर कटवाल, म धरान 13 मा बस्छु। मेरो पहाड चाहिँ मेरो ओखलढुङ्गा हो।
हजुर, हस्।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी नारायण पथमा छौँ। यो दोस्रो भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ। आज विशेष गरेर चाहिँ मैजारो हुँदैछ, नारायण पथको ड्रेन निर्माण कार्यको जुन चाहिँ मैजारो हुँदैछ र यो मैजारोमा यति बेला बिहान यति धेरै विकास प्रेमी हाम्रा अग्रज दाजुहरू यति बेला यहाँ आइसक्नु भएको छ भने हाम्रो यहाँ अर्को दाजुलाई पनि यति बेला देख्दैछु, स्वच्छ धरानी समूहका हाम्रो दाजु अग्र दाजु। ल, र यति बेला यो जुन चाहिँ ड्रेनको यो खाल्डो छ, यो खाल्डो पुर्ने काम यति बेला धमाधम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल, यति बेला मेयर साहबलाई चाहिँ नि बिस्तारै काम गर्नुपर्छ, हतार गर्नु हुँदैन, जिउ गल्छ, जिउलाई पनि हामीले ल टी सर्ट दाजु, यो टी सर्ट भेटेपछि चाहिँ अलिक अर्को भाइब्स आउँछ, के हो दाजु यो के हो? अलिकति यो टी सर्ट लाउने बित्तिकै जय श्रमदान भन्नुभयो त।
यसको नमस्कार, म दावा तामाङ होइन, धरान 15बाट है।
हजुर हजुर,
हजुर, यो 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 श्रमदान भन्ने बित्तिकै होइन, यसको चाहिँ नि छुट्टै शक्ति यो लगाएपछि होइन, श्रमदान भनेपछि नि यसको छुट्टै किसिमको चाहिँ नि आभास हुन्छ।
हजुर, भर्खरै यो टी सर्ट लाउनु भयो होइन? छुट्टै भाइब्स आउँछ, आभास हुन्छ।
हजुर हजुर,
यो लाउने बित्तिकै तपाईँलाई जय श्रमदान भन्नुभयो, मेयर साहबले नै सुन्नुभयो क्या, हो यसै भन्दै काम गर्नुपर्छ भन्दै।
मेन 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 त मैले मेयर साहबलाई पनि सुनाएको, मेयर साहबज्यूले नै अहिले चाहिँ जानुहोस् एउटा टी सर्ट लिनुहोस् तपाईँले भनेर चाहिँ भन्नुभयो होइन, त्यही भएर जय श्रमदान।
हजुर, भनेपछि फाल्टै आभास आउँछ।
हजुर हजुर, एकदम।
यो पहिलोचोटि भेट्दै हुनुहुन्छ तपाईँ?
मैले यो पहिलोचोटि नै हो, पहिलोचोटि हो, पहिलोचोटि नै हो, एकदम पहिलोचोटि नै हो।
पहिलोचोटि। के लाग्छ तपाईँलाई यो श्रमदानमा आएर जसरी तपाईँले मेहनत कर्म गरिराख्नु भएको हुन्छ नि, यो कर्म गरिराख्दाखेरि होइन, यो आफ्नो लागि जस्तो लाग्छ कि अथवा देशको लागि हो कि अथवा मेयर साहबको अभियानको लागि हो?
हजुर, यो श्रमदान भन्ने बित्तिकै यो आफ्नो लागि पनि हो, देशको लागि पनि हो क्या। देशको लागि भनेको आफ्नो लागि हो, आफ्नो लागि भनेको देशको लागि हो।
तर भन्नलाई त तपाईँहरू फेरि मेयर साहबको लागि भनेर हामी त बाहिर सुन्छौँ होइन,
होइन, मैले मेयर साहबको चाहिँ
हर्क साम्पाङलाई सघाउन गयौँ भन्ने हिसाबले।
हाम्रो मेयर साहबज्यूको चाहिँ बोली सापटी लिँदै होइन, उहाँले आफ्नो भाग गर्नुहुन्छ, उहाँले सबैको भाग गर्नु सक्नुहुन्न होइन, उहाँले त एउटा लिड मात्रै गर्ने हो होइन, हामी चाहिँ होइन
तर बाहिर त त्यसै भन्छ नि फेरि तपाईँहरूलाई हर्क साम्पाङको चाहिँ नि झोले झाम्टे अहिले त
होइन, उहाँ त मेन, उहाँको मेन लिड चाहिँ उहाँको हो होइन, तर हामी त उहाँको पछि पछि हिँड्ने हो होइन, गर्ने हो। तर आफ्नो भाग आफूले गर्नुपर्छ, आफूले आफ्नो कर्म आफूले गर्नु पऱ्यो नि, तब न थालीमा आउँछ, नभए त कहाँबाट आउँछ।
कहाँबाट हुन्छ होइन?
हजुर, हस् हस्, नमस्कार, thank you.
हस्, धेरै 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 धन्यवाद।
उहाँको एउटा अभियान मात्रै हो,
अभियानको मेयो चाहिँ उहाँ हुनुहुन्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ दर्शकहरू।
यसो गरौँ है भनेर उहाँले चाहिँ एउटा राय सल्लाह दिनुभएको।
काम त नेपाली जनताको नि।
ओहो, ल
यो श्रमदान हर्क साम्पाङको भन्छ नि, त्यो गलत हो। बुझ्यो भाइ, छ एउटा मैले आज बिर्सेछु यार,
भनेपछि जसले यो भनिराखेको छ यो गलत छ दाजु, यो
गलत। किनभने श्रम त सबै तपाईँको हर्क साम्पाङको हो। यहाँ हर्क साम्पाङको स्वार्थ के छ त? देखाउनु नि त। श्रमदानलाई यति खायो, श्रमदान यति गर्यो भनेर।
लाउँछन् आरोप। भनेपछि यो हाम्रो लागि गर्दैछौँ, देशको लागि गर्दैछौँ।
यो त नेपाली जनताको लागि हो।
जसले त्यो हिसाबले सोचिरहेको हुन्छ त्यो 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 गलत छ, गलत छ।
त्यो गलत गलत।
ओहो,
अरू नेताहरूले के गर्छन् थाहा छ? भ्रष्टाचार गर्न दिन्न, म अन्य गर्नलाई पनि छोड्दिनँ भन्छन्, तर भ्रष्टाचारले छोडिरहेछन्।
हजुर,
ज्यानमा र बलात्कारीहरूलाई अब हामी समाउँछौँ भन्छन्,
भन्नलाई चाहिँ फेरि त्यसो भन्छन्, तर व्यवहारमा छैन।
तर त्यो उल्टो पड्केर छ त्यसको। हाम्रो त्यो भन्ने बित्तिकै हामी उल्टो सोच्नु पर्यो, यसले भ्रष्टाचार गर्दिनँ भन्नु भने गर्दो रहेछ है भनेर सोच्नु पर्छ।
ओहो, देशको हालत कस्तो छ भन्ने विषयमा उहाँले के थोरै चित्रण यति बेला गर्नुभयो।
यो छ तपाईँको अहिले राज्य सत्तामा भएका पुराना दलहरू, पुराना राजनीतिक, पुराना मन्त्रीहरूले नबुझेको मात्रै हो कि यो श्रम गर्नुपर्छ भनेर पहिलादेखि नै थियो, उनीहरूले नगरेको थियो।
होइन, बुझेर बुझेर पचाएका हुन् कि भन्ने पनि भन्छन् कतिले।
तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो गर्दाखेरि तपाईँको अहिले जुनसुकै उपभोक्ता समितिको गठन गर्दाखेरि इन्जिनियरले, प्राविधिकले 20%, 30%, 40% चाहिँ जनसहभागिता भनेको त छ नि त, छ कि छैन हजुर?
छ छ छ छ छ छ
छ। त्यो किन चाहिँ नगरेको त? हो, जनसहभागिता हुनु नै श्रमदान हो कि के हो?
श्रमदान हो।
मैले बुझेको त त्यति नै हो। तर पहिलाका दलका साथीहरूले नबुझेर मात्र, नगरेर, नबुझेर भन्दा नगरेर,
नगरेर। ओहो,
तिनीहरूले तपाईँको 10 लाखमा 2 लाख रुपियाँ श्रमदान गरेको भए त 12 लाखको काम हुन्थ्यो नि।
हुन्थ्यो।
प्राविधिकको इस्टामेट त 12 लाख छ, तर त्यो 12 लाखमा तपाईँको 6 लाखको काम हुन्छ, 6 लाख रुपियाँ घटाउनु, 4 लाख रुपियाँ घटाउनु
ओहो,
भनेपछि त्यस्तो हो।
हुन्छ हुन्छ दाजु, धेरै धेरै धन्यवाद। निकै राम्रो कुरा यति बेला हामीलाई। दर्शकवृन्द, यति बेला हाम्रो अर्को दाजु, दाजु नमस्कार, सेवारो दाजु। एक्लै आउनुभयो त संस्थाबाट?
संस्थाबाट त दुईजना छ, यति नै होला, दुईजनै हुन्छ होला।
हजुर, सबै।
अरू चाहिँ साथीहरू, स्कुलको साथीहरू, एचकेबाट आउने साथी, चोकको भाइहरूसँग आएको छु।
हजुर, ए ए ए त्यही त, अत्यन्तै राम्रो संरचना बन्यो यहाँ होइन? यो पुण्यको काममा हजुरहरू जोडिराख्नु भएको छ, तपाईँहरूकै श्रमले बनायो यो खास होइन?
एकदम राम्रो भइरहेछ। हो, अब यो श्रमदानबाटै बनेको। फेरि म अस्ति 2-3 दिन थिइनँ, अस्ति काठमाडौँ थिएँ, अहिले आएँ। अस्ति म तल चाहिँ थिएँ होइन, लास्ट यो बाँकी थियो नि तल, त्यहाँबाट गएर म काठमाडौँ गएर हिजो अस्ति आएको।
हजुर हजुर हजुर
अनि म त आज हिजो सकेँ जस्तो लाग्दै थियो क्या, फेरि आज छ भनेदेखि अनि आएको क्या।
हजुर हजुर हजुर।
अब त्यत्रो गऱ्यो,
भनेपछि धरानमै हुँदा भ्याउँदाखेरि चाहिँ यहीँ आउनु है?
भ्याउँदा त आइन्छ, नभ्याउँदा त अब म चाहिँ खास स्पेसली अब श्रमदान भन्ने चाहिँ के हुन्छ भने मेरो चाहिँ एउटा अब आफ्नो ठाउँको लागि पनि भयो, र दोस्रो चाहिँ म चाहिँ स्वास्थ्यको लागि एकदम छु क्या, आफ्नो हेल्थको लागि।
अँ अँ
जिउ जस्तो सुकै भयो नि मान्छेले भित्र आफ्नो इन्टरनल भित्रको कुराहरू हुन्छ नि, इन्जिनहरू चाहिँ आफूले चाहे म मोटे नै हौँ, सिकुडो नै जस्तो सुकै हौँ होइन, तर बिरामी बेहोरो जिउ होस् क्या, स्वस्थ शरीर होस्, त्यसको लागि हामीले पसिना बगाउनु जरुरी छ।
अँ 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 हजुर हजुर
अझै यो चाहिँ सबभन्दा राम्रो हो, रनिङ सनिङ जे भन्दा पनि। यहाँ चाहिँ अब घोप्टिने, उठ्ने, बस्ने होइन, अल राउन्ड एक्सर्साइज हुन्छ कि सबै मसलको।
अँ ए सबै हुन्छ, सबै खालको हुन्छ।
अनि मलाई स्पेसल पहिल्यैदेखि खास म श्रमदानमा पहिला चाहिँ त्यही हो, आफ्नो ठाउँ आफ्नो बनाउने हो, त्यस पछाडि अब आफ्नो स्वास्थ्य पनि हुने होइन, आफ्नो नाम पहिचानहरू पनि हुने, आफ्नो ठाउँको नाम पनि आउने भनेर म चाहिँ ओपनली आउँछु क्या।
अँ अँ
मैले मेरो टिममा नि त्यही भएर जहिले कहिले जबरजस्ती पनि गर्दिनँ क्या, टिममा पनि भाइ बहिनीहरूलाई। अब त्यो काम सम्झेर गयो भने त अल्छी लागिहाल्छ नि, आफ्नो स्वास्थ्य शरीरको लागि आफ्नो गाउँठाउँको लागि, आफ्नो आउने भावी सन्तानहरूको लागि भन्ने कुराहरूले चाहिँ आउँदाखेरि अर्कै मनोबल हुन्छ। यत्रो ढुङ्गा पनि छोडेर यत्रो बोकौँ जस्तो लाग्छ होइन। त्यो उयो चाहिँ आउँछ क्या, शक्ति, इच्छा शक्ति आउँछ भित्रबाट श्रमदानले चाहिँ। अझै अहिले त झन् धरानको हुनु भने चाहिँ काठमाडौँतिर जाँदा होटलमा नि खाना खाने होटलमा नि मजाले चिन्दो रहेछ, सम्मान गर्दो रहेछ है। म गाडीबाट गएको थिएँ, अझै श्रमदान हर्क साम्पाङ भनिहाल्छ हो, देख्ने बित्तिकै खुसी लाग्छ।
धरानको भन्ने बित्तिकै खुसी लाग्छ।
अस्ति एकजना दिदी पनि भेटेको थिएँ, अन्त अब हामी त चिन्दैन नि त, अब कति धेरैसँग उयो हुँदैन, उहाँहरूले चाहिँ हामीलाई चिनिरहेको हुँदो रहेछ। अब श्रमदानमै आइरहनु हुँदो रहेछ दिदी, उहाँ पनि भेटेको थिएँ, चिनाजान भयो, गफसफ, त्यो खुसी लाग्छ एउटा त्यो छ, आत्मीयता बढिरहेछ, जान पहिचानहरू राम्रो बढिरहेछ होइन, त्यही खुसी लाग्छ मलाई। यस्तो काम चाहिँ होइरहनुपर्छ र यो पछिसम्म होइरहनुपर्छ। र धेरै कुराहरू जस्तै त्यो अस्ति पाठशालाको कुराहरू गरेको थिएँ, त्यसमा चाहिँ अब श्रमदान गर्ने चाहिँ हामी नै हो। हामीले न त्यहाँ अहिलेसम्म पैसा लिएको छु न के गरेको, आज नि यो आफ्नै पैसाले किनेर आएको 100मा।
यो ग्लोभ्स सेफ्टी
यो हामीले 5वटा किनेर आएको छौँ, 1 2 हाम्रो साथीहरू हामीले होइन। हाम्रो भनेको त्यो आफ्नो इच्छा शक्ति उयो हो क्या, आफूलाई मन लागेपछि आफूले यो राम्रो काम हो भनेपछि त्यसमा हामी अब केहीमा पनि उयो छैन। म 5-3 वर्ष हुनु लाग्यो, अब पहिलो श्रमदाताहरू हामी देवान पकुवाबाट होइन। अहिलेसम्म हामीले न एक रुपियाँ लिएको छु न एक रुपियाँ खाएको छु। त्यो हावा कुराहरूमा तपाईँहरूले ध्यान नदिनु होला, गलत उयोहरू नफैलाउनु होला होइन। त्यहाँनिर हामीले पनि हस्ताक्षर गरेको छु बिना श्रमको, के बिना रकमको भनेर श्रम गरेको छु। धेरै कुराहरू आइरहेछ क्या यहाँ, तर सत्य त्यही हो। सत्य अब हामीले अहिलेसम्म एक रुपियाँ कसैले नि न सचेत धरानले न यो सचेतन नागरिकसँग कसैले पनि लिएको छैन, जो आएको छ आफ्नै इच्छाले होला। एक दुईजना हेडमिस्त्रीहरू होला लेबरमा ल्याएको त्यो होइन, अलिकति त्यो त हामी सक्दैन नि त, त्यस्तो हुनुसक्ला। नभए जति पनि श्रम गरे त हामीले गरे त जति पनि जनताहरूले गरे त्यो सबै बिना पैसाको हो नि त। कहाँ पैसा लिएको छ, कहाँ कसले, कहाँ छ बिल, कसले लिएको छ?
भनेपछि डे वानदेखि पकुवादेखि खट्ने तपाईँहरू नै हुनुहुन्छ अहिलेसम्म।
त्यो त त्यो त अब लुकाएर लुक्नै सक्दैन नि होइन र। एउटा एउटा भिडियो खोज्यो भने भेटिहाल्छ नि देवानबाट भनेर 1000 बुद्धबाटै सुरु गरौँ न, फर्स्ट डे वृक्षारोपणबाटै सुरु गरौँ न।
हो हो हो
काहीँ काहीँ लुकेको छ त हामी, जहाँ आइहाल्छ क्या भिडियो। अहिलेसम्म लिएकै छैन, आफ्नो कतिवटा जुत्ता फाटिसक्यो होइन। हामीले न त्यो कुरा गरेको छौँ न के कसैलाई केही भनेको छैन नि त। तर मान्छेको टाउको चाहिँ किन दुखायो क्या? एक दुईजनाले त मेरो साथीले त मलाई प्याचपुच पनि भनेछ कि, मैले त्यसलाई 2-3 वर्ष भयो क्या ब्लक गरेको होइन फेसबुकमा। अब मेरो भनाइ चाहिँ के छ भने अब हामी कोही मिल्दैनौँ भने हामी फेसबुकमा क्या, म पनि उनीहरूले के गर्दैछ चाहदिनँ होइन, उनीहरूले पनि मेरो बारेमा वास्ता नगरोस् क्या। अब मैले तर त्यो मान्छेलाई चाहिँ दिएरै बढी दिएरै बसेको छु क्या, त्यसको एक रुपियाँ पनि खाएको छुइनँ कि। र त्यसलाई दिएरै मैले होइन, त्यसलाई जहाँ खेल्नु पऱ्यो, गेम खेल के के गर्नु पऱ्यो, त्यसलाई सहयोग चाहियो, त्यसलाई सहयोगदेखि लिएर जे पनि मैले त्यसलाई दिएरै गएको छु क्या। त्यसले मलाई त्यो जाँठाले मलाई एउटा के पनि दिएको छैन क्या। र त्यसले मेरो बारेमा बारम्बार किन लेख्नु?
तर
त्यसले खेती गछामा 10 बिघा छ होइन, घरमा 4 कट्ठा छ होइन, 4 कट्ठा छ भनेर त्यसले किन लेख्ने के? मेरो बाउको सम्पत्ति मेरो इच्छा हो क्या त्यो होइन।
भनेपछि तपाईँले नै हिजो संरक्षण गरेर राखेको
त्यो अब यस्तो हो नि, त्यो हाम्रो पुर्खौली पहिलादेखिको रीतिरिवाज हो, बाजेको उयो बाउकोमा आउँछ सम्पत्ति होइन। तर त्यो हाम्रो बाउले तिनीहरूको टाउको किन दुखाइ? म त्यो चलाउँ कि मेरो घरको भात खुवाउँ कि होइन, हेरिरहेको छु फेसबुकमा लेखिरहेछ। एउटा साथी छ गछामा 10 बिघा छ अरे, घरमा यस्तो छ अरे होइन, खेती खन्दैन अरे। त्यो खेती खन्नु मेरो घरको कुरा हो, मेरो आफ्नो इच्छा हो। मैले त्यहाँ कामै नगरी मलाई धान आउँछ भने उयो आउँछ भने किन उयो गर्नु? जसरी पनि बसिरहेको मान्छेले यो त यो भनेको त मेरो लागि होइन नि त, यो त तिमी हामी सबैको धरानवासीको लागि हो।
सबै
त्यो भनेर मेरो बारेमा म त्यसै तिमीहरूले पाउने हो त्यो होइन नि, यसले पाउँछ, उनीहरूले पाउँछ त्यो मेरो खेतीको धान, त्यो त मेरो, म कमाउँ नकमाउँ होइन, गरौँ नगरौँ, तर यो भने हामी सबैको लागि हो नि। याद गर साथी, धेरै त धेरै उम्लिँदैछस् होइन, मैले देखिरहेको छु तँलाई, मैले त त्यही भएर त काम लाग्दैनस्, काम नलागेर ब्लक गरेँ। तर म काम नलाग्ने, म बोल्दै नबोल्ने मान्छेको म अनुहार पनि हेर्नु चाहन्न, म तिनीहरूलाई बोलाउँदैन। तँ मात्र होइन, मैले धेरैलाई ब्लक गरेको छु, धेरैलाई गरेको छु, किनभने म उनीहरूको चासो पनि राख्दिनँ, मेरो पनि नराख, म तिमीहरूलाई जिस्काउँदिनँ। मैले तँलाई अहिलेसम्म केही पनि भनेको छैन। मेरोबाट जहाँबाट जुत्तादेखि लिएर हरेक लगिसकिस् तैँले, पैसादेखि लिएर सबै लगिसकिस्, गेम खेल्छु माया लाग्दो भनेर बोलिस्।
अहिले तँलाई मैले चलाएको छुइनँ, बोलाएको, तर तैँले मलाई भन्नु मन परिरहेको थियो क्या भाइ। मैले अर्काको फेसबुकमा देखिरहेको छु कि त्यसले पनि यो देखोस् क्या।
भनेपछि जसरी धरानको लागि चाहिँ
मेरो विचार हो नि, मेरो बाउले कमाएको त्यसलाई किन चासो क्या? आरिस अर्काको आरिस गरेर हुँदैन त केटा, याद गर पूर्णे तामाङ जाँठा मन पऱ्यो नबोल होइन। मैले तेरो नामै दिएँ के लुकेर पूर्णे तामाङ त चाँठा, तँलाई मैले के तेरो मैले के आएको छु? मेरो बाउको त्यो खेती उयो तँलाई के आरिस लाग्यो? तेरो बाउको मैले खोजेको छु, नामै दिएँ के लुकेर डाइरेक्ट भनेर गर सक्छस् भने साला। तेरो मैले अहिलेसम्म तेरो मैले खाएको पनि छुइनँ, तँलाई मैले दिइरहेको छु बुझिस्। मैले वास्तवमा कसैको खाएको पनि छुइनँ अहिलेसम्म। कतिले मलाई भन्यो तर उनीहरूलाई पनि 100 ब्याज दिएको छु, त्यो खाएको भन्दैन। डुबेको कुरामा पनि 100 ब्याज दिएको छु त्यस्तो मान्छेहरूलाई पनि। त्यो त डुबेको हो नि लगानी गर्दाखेरि। र त्यो मान्छेलाई धरी मैले 100 ब्याज ढिलो भए पनि दिएको छु, त्यसलाई खाएको भन्छ। तर तँलाई चाहिँ पूर्ण तँलाई चाहिँ मैले स्पेसली फेसबुकमै भनिदिएको ल, अर्काको आरिस नगर, मेरो बारेमा तेरो बारेमा म खोज्दिनँ, नगर। नेपाली काङ्ग्रेस हो जेसुकै त एमाले हो जेसुकै त खास स्पेसली काङ्ग्रेस हो। मलाई काङ्ग्रेससँग पनि मतलब छैन, एमालेसँग म के म देश बनाउन आएको, म त्यसको लागि म त जस्तो देखाउँछु होइन। 3 वर्ष भयो अहिलेसम्म पक्वादेखि गरिरहेको छु, आरिस नगर बुझिस्। साला मान्छेको के के भइरहन्छ याद गर्छु, दिमाग बिग्रिरहन्छ कहिले। युके जानु खोजेँ कति भयो, म कति गइरहेछ पैसा बुझिस्। धेरै टेन्सन नदे जाँटा। ल मैले अलिअलि मुख छाडिदिएँ। मेरो सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी आमा बाउ होइन, साह्रै भने क्या यो मान्छेले ब्लक गरिसक्थ्यो नि होइन। मलाई तिमी मन पर्दैन किन हेरिराख्ने क्या अनुहार, किन बोलिराख्ने होइन। मैले त्यो हिसाबले भनिदिएको, मलाई नखोज, म तँलाई पनि खोज्दिनँ, तिमीहरूलाई पनि म चलाउँदैन। मैले खास त्यही भएर पनि मैले केटाहरूसँग बोल्नु छोडेको। हाम्रो केटाहरू आरिस मात्र गर्छ क्या एकअर्काको। त्यही भएर मलाई मन पर्दैन बस्नु पनि मन के, म आफ्नै तालमा हिँड्छु, आफ्नै म घर परिवार मेरो बहिनी नानी छोरीहरूसँगै बोल्छु, अहिले आमा बाउसँगै बोल्छु, म साथीभाइहरूसँग, म जोसँग मेरो उयो कुरा मिल्छ त्यहीसँग हिँडिरहेको छु। तिमीहरूले आरिस नगर मसँग, तिमीहरू समाधानमा आएनस् भनेर मैले तिमीहरूलाई केही पनि भनेको छुइनँ होइन। मलाई पनि केही पनि नभन्, तिमीहरूलाई म चलाएको पनि छुइनँ, नचला पनि मलाई। र तिमीहरूले चलायो भने केही हुनेवाला छैन। मैले आजदेखि भनिदिएँ, तैँले लेख जेसै गर, मलाई मतलब हुँदैन। म यहाँ श्रम गर्नु आएको, मेरो नानीहरूको लागि गर्नु आएको। मेरो खेतीमा चाहिँ हलो चलाउँदा न तैँले खानु पाउँछस् न यो श्रमदाताहरूलाई दिने हो, म ल्याएर दिनु सक्ने हो मैले। त्यो भनेको मेरो व्यक्तिगत सम्पत्ति हो, हाम्रो बाउको, मेरो पनि होइन। त्यसमा तँलाई चाहिँ किन उयो लाग्यो? तेरो पनि त घर छ नि त, तेरो घरको आरिस गर्नु मैले? हामी यसै गर्नु हाम्रो घर परिवारको उयसमा तँलाई म खेतीमा, मैले खेतीमा श्रमदान गर्नु अरे, मेरो खेतीमा किन श्रमदान गर्नु? श्रमदान त यहाँ हामी सबैको लागि हो नि त यो भनेको। यो तानेको पानी त तैँले पनि खाइरहेछस्, यसले कोकाको खुब विरोध गरेर खाइरहेछस् त पानी। त्यति साह्रो चाहिँ नगर है। र बाँकी मेरो सम्पूर्ण फेसबुकको दिदीबहिनी दाजुभाइ मामा बडाहरूलाई मेरो नमस्ते होइन। मैले अलि जाँडा साँडा भनिदिएँ किनभने यति नभनी नहुने भयो क्या। किनभने बारम्बार त्यो मैले जब कि उसलाई 3 वर्ष 4 वर्ष अगाडिदेखि ब्लक गरेको होइन, ब्लक क्या यस्तै विषयमा होइन। उनीहरू अब काङ्ग्रेसपट्टि म स्वतन्त्र, अब म कहीँ छुइनँ नि त। अब त्यहाँदेखि जलन भयो कि उनीहरूलाई अहिलेसम्म खेदो खन्छ न। मैले तिनीहरूलाई के भनेको चाहिँ यो चाहिँ मजाले पुगोस् त्यसको कानमा। त्यहाँदेखि भोलि तँलाई मैले अघि फोन पनि गरेको थिएँ 4 पल्ट जस्तो, उठाएनस् होइन। गर्छस् भने आम्ने सामने कुरा गरेँ।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्, thank you so much. यति बेला
यहाँ पनि देखाउ नि, यहाँ आइज, यहाँ तेरो रनिङ गर्नु आइज, हेभिन तान्नु आइज मसँग होइन। के के रनिङ सक्छस् कि हेभिन तान्नु आउँछ? फिटनेसमा केमा लो म रेडी छु तँसँग। जिमको कुराहरू खेल्नेमा फिटनेसमा चाहिँ तैँले फाइट साइट भन्ने कुरा फाल्टै हेर, तर फिजिकल्ली फिटनेसमा चाहिँ के के गर्नु आउँछ? हेभिन सेटअप जेमा नि आइज रनिङमा होइन। अनि म अझ मेरो 10 बिघा खेती किन हारिस् तिमीहरूलाई?
हस्, धेरै धेरै धन्यवाद। यति बेला ससे धराने समूहका हाम्रो चाहिँ संरक्षक हर्कराज लिम्बू अलिकति उहाँहरूको आन्तरिक कुरा जस्तो लाग्यो होइन, तर
हान्नुभन्दा नि यसरी हान्नु कि
होइन यो यहाँको त झरिहाल्छ नि त ल।
उहाँले व्यक्त गर्नुभयो होइन, निकै आक्रोशित पनि हुनुभयो।
त्यो त ठिकै हो, अहिले एकछिनमा गर्दा भइहाल्छ नि, तर झऱ्यो भने त यो चाहिँ सिधै तलै झारेको राम्रो नि त यिनीहरू त। मलाई चाहिँ त्यो राम्रो लाग्यो यो
र दर्शकबिन यति बेला हामी
यतातिरको चाहिँ। अनि भरे यता चाहिँ
माथि होइन है, माथि होइन है, माथि होइन है, कसले त्यो माथि पुर्दैछ? ए रोक्नु रोक्नु त्यहाँ आलो गाह्रोमा होइन, आलो गाह्रोमा होइन होइन। ए के अरे ऊ के अरे कति खै राजकुमारजी रोक्नु, यता तल ल्याउनु, बेल्चा होइन त्यहाँ आलो गाह्रो भडाक्कै हुन्छ। यता तल आउनु, तल तल सबैजना तल तल आउनु पर्यो, यता तल आउनु।
ल
बेल्चा चलाउने भने मेरो छेउमा आउनु,
ल साथीहरू, यति बेला यहाँ मेसिन पनि सुचारू भइसकेको छ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ दर्शकबिन। र
तपाईँले तगारीमा राख्नु न,
अत्यन्तै ठुलो जनसहभागिता यति बेला मैले यहाँ देखिरहेको छु दर्शकबिन। ओ my God, अहिले नै कहाँदेखि आइपुग्नु भयो यति धेरै श्रमदाताहरू? ओहो, ल हेर्नुहोस् त, यो खाल्डो एकैछिनमा पुर्ने काम यति बेला सकिएको छ र जुन चाहिँ यो खाल्डोलाई माथिदेखि तलसम्म नै पुर्नुपर्ने स्थिति छ, त्यो पुर्नको लागि चाहिँ नै यति बेला सबैजना लागिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
त्यो माथि बेल्चा नचलाउनु न भनेको के मैले बोल्नुको त धेरै कारण हुन्छ।
ल साथीहरू, यति बेला माथि
यता नचलाउनु न, यता आउनु, तल तल।
यो चाहिँ हिजै लगाएको वाल छ दर्शक मानव। त्यहाँ चाहिँ त्यो हिजो भर्खरै लगाएको वाल भएको कारणले गर्दाखेरि त्यहाँनिर हामीले अहिले नै माटो हाल्न मिल्दैन, किनभने त्यो कमजोर छ। त्यसो भएको हुनाले गर्दाखेरि भनिराख्नु भएको छ दर्शक मानव। ल यति बेला दर्शकबिन यो चाहिँ नयाँ माटो भएको कारणले गर्दा, सरी नयाँ संरचना भएको हुनाले गर्दाखेरि यसमा चाहिँ नि माटो हाल्न नमिल्ने, किनभने नयाँ संरचना चाहिँ नि बिग्रिन सक्छ भन्ने खालको कुरा छ दर्शक मानव। ल यहाँ मेसिन सुरु भइसकेको छ भने मेसिनले यति बेला बनाएको मसला छ दर्शक मानव। ल ल यहाँ चाहिँ ढलाई गर्नको लागि यति बेला सबैजना तयारी भइराख्नु भएको छ।
ल आउनुहोस् दाजुभाइहरू, ल सबैजना हो, बेल्चा त्यतै राख्नु, बेल्चा पर राख्नु, त्यो उमा गर्दा पनि हुन्छ।
ल सम्पूर्ण दर्शक यति बेला बिहान यति धेरै श्रमदाताहरू आइसक्नु भएको छ, हेर्नुहोस् है। ल नगर प्रहरी हाम्रो इन्सपेक्टर साहब आउनुभएको छ। ल ल सम्पूर्ण दर्शक यति बेला यहाँ मैजारो गर्नको निमित्त सबैजना निकै आतुर यति बेला मैले देखिरहेको छु दर्शकबिन, सबैजना आतुर हुनुहुन्छ। ल दर्शकबिन यति बेला मैजारो गर्नको निमित्त सबैजना आतुर हुनुहुन्छ, यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ। ओहो, नारायणपथको ड्रेनभरि यति बेला श्रमदाताहरूको उपस्थिति यति बेला हामी यहाँ देख्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ढलाईको मसला यहाँदेखि यसरी जाँदैछ भनेदेखि यसरी आउँदैछ। ल सम्पूर्ण दर्शक यति बेला देख्न सक्नुहुन्छ यसरी मैजारोको चाहिँ नि ढलाई यसरी धमाधम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ओहो, ल सम्पूर्ण दर्शकबिन यसरी धमाधम बिहानैदेखि
सबैलाई देख्छ त, तिमीलाई देख्दैन त भन्छ।
खुसी खुसी हुनुहुन्छ, खुसी छ। ल है ल है ल ल, यति रहेको छ दर्शक महानुभाव यो बाँकी यो ढलाई गर्ने कार्यमा यति बेला सबैजना सरिक भइराख्नु भएको छ। ल।
यहाँ काम गरिरहेछ भन्ने।
ल यहाँ दिदीले भन्दै हुनुहुन्छ मलाई मेरो गाउँको मान्छेले कहिले देख्नुहुन्न अरे भनेर भन्दै हुनुहुन्छ। मलाई पनि यसो देखाइदिनु न, बा देख्नुहुन्छ कि भन्दै हुनुहुन्छ होइन। ओहो ल आउनु भएको छ है उहाँ, प्राय डेली उहाँलाई चाहिँ हामी देखिरहेका हुन्छौँ दर्शक महानुभाव।
कहिले काहीँ मात्रै बिराउँछु।
ल यसरी धमाधम। ल साथीहरू यसरी यो नयाँ संरचना श्रमदानबाटै निर्माण गरिएको यो संरचना हो स्वस्तिका चोकमा। फाइनली ड्रेनको कम्प्लिटली जोडिँदैछ। आज अत्यन्तै ठुलो जनसहभागिता हामी यहाँ देखिरहेका छौँ।